इनफ इज इनफकै निरन्तरता थियो यो जेनजी प्रदर्शन?
होइन, एउटा किसिमले चाहिँ इनफ इज इनफ पछि चाहिँ के भयो भने अब मेरो लागि चाहिँ मेरो दृष्टिकोणमा चाहिँ त्यो विशुद्ध रूपले चाहिँ पब्लिक हेल्थको मुद्दामा र जुन भनौँ न ह्युमन डिग्निटीको मुद्दामा थियो त्यो, होइन। अब त्यो बेलाको जुन विकराल परिदृश्य छ त्यसबाट निकास दिनुपर्छ, सरकार गम्भीर भइरहेको छैन भन्ने हिसाबले चाहिँ हामीले फेसबुक ग्रुपमा एकदम पब्लिकली हामी जो जो त्यसलाई एडमिन गरिरहेको थियौँ, मोडरेट गरेका थियौँ, त्यसरी हामीले अगाडि नै आएर फ्रन्टलाइनमै आएर हामीले सुरु गरेका हौँ, होइन। अब त्यो बेलामा चाहिँ तपाईँको त्यसले चाहिँ के गर्यो भने अन्तिममा चाहिँ समाजमा चाहिँ कस्तो बुझाइ स्थापित भयो भने युवाहरू राजनीतिमा आउनुपर्छ, होइन, राजनीतिमा परिवर्तन चाहिएको छ, यही दलहरूले यही पुस्ताले चाहिँ निकास दिन सक्दैन भन्ने जुन धारणा स्थापित भएको थियो, त्यसपछि त्यही धारणाको बलमा र त्यही बेला अभियानमा सक्रिय भएका मानिसहरूको बलमा चाहिँ बालेनजीले चाहिँ काठमाडौँमा चुनाव जित्नुभयो वा भनौँ न त्यो सेन्टिमेन्ट देशैभरि फैल्यो अनि अरू स्वतन्त्र उम्मेदवारहरूले पनि चुनाव जित्नुभयो, होइन। त्यसपछि चाहिँ अनि रासोपाको जन्मको पृष्ठभूमि पनि त्यहाँबाट तयार भयो। अनि त्यसैकै निरन्तरताको हिसाबले अनि त्यही त्यो पुस्तान्तरण नभएको भएर, त्यो पार्टीहरूमा जुन किसिमको संशोधन नभएको भएर, होइन, एउटा जुन इमान्दारिताको राजनीतिको जुन खोज भइरहेको थियो त्यो उहाँहरूले दिन नसक्नु भएको भएर सैद्धान्तिक हिसाबले पनि व्यवहारिक हिसाबले पनि त्यसैले नै त्यही पृष्ठभूमिमा चाहिँ तपाईँको यो जेनजी आन्दोलन हुन पुग्यो जस्तो मलाई लाग्छ।